नमस्कार सम्पूर्णमा 2082 साल मंसिर 12 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा पुसमा महाधिवेशन पक्का गर्ने प्रयास शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसमा चर्कँदै गएको 15औं महाधिवेशनको विवाद मिलाउन शीर्ष नेताहरूबीच गहन संवाद भएको छ। त्यसका लागि सभापति शेरबहादुर देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माबीच बिहिबार रातिसम्म छलफल भए पनि निष्कर्ष निस्कन सकेको छैन। राजनीतिमा लागिन मुस्कान शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। 5 वर्षअघि तेजाब आक्रमणमा पर्दा मुस्कान खातुन भर्खर 16 वर्षकै थिइन्। उनले आफ्नो उपचारका लागि मात्र होइन, आफू जस्तै हिंसामा परेका महिलाको न्यायका लागि सङ्घर्ष गरिन्। तेजाब आक्रमण विरुद्ध कडा कानुन बनाउने अभियानको नेतृत्व गरिन्। उनी मुस्कानले बिहिबार राजनीतिक यात्रा सुरु गरेकी छन्। आचार संहितामा आयोगको बठ्याई, सम्पत्ति विवरण सार्वजनिक गर्न जनप्रतिनिधिको मन्जुरी अनिवार्य शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। झट्ट हेर्दा निर्वाचन आयोगले जनप्रतिनिधिको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्न खोजेको देखिन्छ। निर्वाचन आचार संहितामा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारले अनिवार्य रूपमा मनोनयन पत्रका साथ सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान छ। तर यस्तो सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषयमा आयोगले दोहोरो मापदण्ड राखेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। स्वास्थ्य परीक्षण शुल्क वृद्धि तत्काल फिर्ता लिन वैदेशिक रोजगार व्यवसायीहरूको जोरदार माग शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ सहित प्रमुख राजनैतिक दल निकट वैदेशिक रोजगार व्यवसायीका संस्थाहरूले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण शुल्क बढाउनु अव्यवहारिक भएको भन्दै फिर्ता लिन माग गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। नातावादको विरोध गर्दा हटाइयो शीर्षकमा समाचार प्रकाशित भएको छ। धोबिनी गाउँपालिकाका स्वास्थ्य संस्थामा औषधि अभाव शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। पुनर्निर्माणका लागि विकास बजेट कटौती गर्दैनौं शीर्षकमा समाचार प्रकाशित भएको छ। कुलपति डाक्टर पाण्डेसँग नेपाली विद्यार्थीका समस्याबारे छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। कोशी प्रदेश 4 महिनामा लैङ्गिक हिंसाका 286 मुद्दा दर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। सबै सरकारी सञ्चार माध्यम सामाजिक सुरक्षा कोषमा आबद्ध शीर्षकमा समाचार प्रकाशित भएको छ। नगर प्रमुख गोइत सहित 10 जना विरुद्ध आरोपपत्र दायर शीर्षकमा समाचार प्रकाशित भएको छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्न सबै पक्षको सक्रिय भूमिका आवश्यक शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। सुर्खेतमा 4 दिने रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम सम्पन्न शीर्षकमा पूर्ण सार्कीले सुर्खेतबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। बिजुली गतिमा कुलमान शीर्षकमा निस्नु थिङले आफ्नो विचार लेखेका छन्। त्यसैगरी समृद्धिको यात्रामा जेनजी विद्रोहले पारेको प्रभाव शीर्षकमा नारायण प्रसाद पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सङ्कटबाट निस्कने काङ्ग्रेसको बाटो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। 7 दशकको राजनीतिक विरासत बोकेको नेपाली काङ्ग्रेस आज आफै अनिर्णयको बन्दी बनेको छ। एक महिना लामो बैठक बसेर पनि कुनै ठोस निर्णयमा पुग्न नसक्नुले उसले निर्णय क्षमतामाथि मात्र प्रश्न उठाएको छैन, पार्टी गम्भीर सङ्कटमा पुगेको सन्देश समेत दिएको छ। विधानले प्रश्न बोले पनि काङ्ग्रेसले 15औं महाधिवेशनको मिति टुङ्गाउन समेत सकेको छैन।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। स्वास्थ्य सेवालाई प्राथमिकता दिन सुझाव शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। हङकङमा भीषण आगलागी हुँदा 75 जनाको मृत्यु शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मुस्लिम समुदायको विरोध शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। कर्णाली कोरिडोर निर्माणमा तीव्रता, योजना प्रमुख विष्णुदास लामा दिनरात खटिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आठौं पृष्ठमा लागौं। उदयपुर सिमेन्ट उद्योग पुनः सञ्चालनमा 8 महिनापछि उत्पादन सुरु शीर्षकमा प्रवेश विष्टले विराटनगरबाट समाचार लेखेका छन्। मिड भ्याली अन्तर्विद्यालय वृहत विज्ञान प्रदर्शनी शीर्षकमा समाचार प्रकाशित भएको छ। जन्मदिनमा आयोगका अध्यक्ष धितालले रोपे वृक्ष शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। हर्षलाई प्रिमियरमा प्रशंसा शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी पौडेलको सिन्दुरे जात्रा निर्माण घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। सुदूरपश्चिम रोयल्स चौथो जितसँगै प्ले अफ नजिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। जेनजी आन्दोलन 23 अर्ब 43 करोडको बीमा दाबी, 4 अर्ब 2 करोड भुक्तानी शीर्षकमा समाचार प्रकाशित भएको छ। बंगलादेशले नेपालसँग थप 20 मेगावाट बिजुली किन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। नबिल बैंक र Nepal in business growth advisors बीच साझेदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। दिप्पलले किन्यो हुन्डाईको चिनिया प्लान्ट शीर्षकमा समाचार प्रकाशित भएको छ। कजारियाको नयाँ सोरुम शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।